हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आशा छ तपाईहरुले मेरो भ्लग मन पराइदिनु हुनेछ अनि इन्जोय गर्नुहुनेछ। भिडियो मन परे लाइक, सेयर, सब्स्क्राइब गरिदिनु होला। Thank you.
बाहिरको हालत हेर्न सक्नुहुन्छ, पानी परिरहेछ।
The next day.
म त बाजेलाई
बा फोटो खिचाउँ अब।
टिका लाउने हो यसरी।
भाइ नै लाउने हो।
के हुँदो रहेछ?
गाउँमा के अवस्था
किन त्यस्तो त लाउनु अप्ठ्यारो हुन्न त।
ल ससुरा बुढाले कान्छी बुहारीलाई टिका लाउँदैछ है। कान्छी बुहारी भर्खर घर भित्राउँदैछ। नयाँ नयाँ दुली हो। पुरा लुगा बिगार्दै छिजा। हजुरले हेर्नुभयो मेरो युट्युब हो र? ल ल ल, हाम्रो परिवार पुरा जम्मा भएर फोटो खिच्नु लागेको अवस्था छ है। खतरा लामो आजकल त बस्दा आमा। ल हामी चाहिँ बाजेको घरबाट टिका लगाएर हिँडेको अवस्था छ। अब कहाँ जाने रे? अब कहाँ जाने रे टिका लाउनु?
हामी अब हाम्रो यो हाम्रो के भन्छ अरे, हाम्रो खलकको सबभन्दा बुढी बजै भाटामा टिका लाउन जाँदैछौँ हामी।
ल है त, अहिले भेटौँला है त गाइज। दसैँको बेलामा टिका थाप्न हिँडेको यस्तो हालत छ। आमामा पानी परेर बिजोग छ नि। बाटो हेर त बाटो, आमामा चिप्ले भन्दा प्याट्टै हो नि हौ। ल ओ बिस्तारै हो बिस्तारै।
नानी बच्चा दिनु मान्छे आउनु हुन्न है, अरू त पछाडि पनि केही नि हुन्न।
पानी पऱ्यो गाइज। हेलो गाइज, टिका लाउन आयो गाइज। हामी चाहिँ यो बजे बुढी बाटोमा टिका लाउन आएको छ है। कान्छी बुहारीले टिका लाउँदै भएको अवस्था हेरौँ। कान्छी बुहारीलाई कति दिँदैछ दान?
यता फर्किनु कान्छी बुहारी भन।
अलि मजाले ढोग्ने कान्छी बुहारी। स्याबासी। ल
यो देश विदेश।
ल
अनि म मेरो घरको नातिनी।
बजेको घरमा केरा पनि हेर, आमामा कस्तो दामी केरा पाकेको, रुखमै पाकेको अवस्था।
टिका लगाएर ललिपप चुसेको अवस्था।
आमामा खाकी हेरी त खाकी। कति पैसा कमायो देखाउ त, कति पैसा कमायो? 10 रुपियाँ मात्रै हो र? 50 रुपियाँ कमायो। तिमीले कति कमायो? ल यो हाम्रो गाउँको मन्दिर।
20 र 50।
20 र 50 कति भयो?
पारीको।
लजर गएर गरेर यस्तो वासै नभएछ
बिहान कहाँ जाने हजुर? कहाँ जाने हजुर? हजुर टिका लाउँदैन? हजुर टिका लाउँदैन? भिडियोमा हालिदिनु पर्यो यार, युट्युबमा हालिदिनु पर्यो। के भयो त अनि टिका लाग्यो? के को बिहा गरेर टिका लगायो?
म मात्रै नहेर्ने 127वटा माले।
धेरै छैन, कति रे 8 धार्ने भैँसीको मासु अनि एउटा खसी सर्लकै हो। यतिले चाहिँ हाम्रो दशैं मान्छ मजाले। लौ जा, आशिक त उता गयो। नाम त सक्यो अब। अब त सन्तानले डाँडा काँडा ढाकुनु भने मात्रै। नयाँ दुलादुली हौ टिका थाप्न।
कुनै खम्ने बाबु या कहीँ खुवाइ चाहिँ त हबी दौ। आशी।
आशिक बिना आशिक।
छबी बाबु या तो खुवाइन रे। बस।
ल हाम्रो बज्यूको हातबाट टिका थाप्ने अवस्था है।
इधर आओ, इधर। इधर इधर। अझ बन बिजन।
ए नायब सुधार धनराशि गुरुङको घरबाट। Please like, share and subscribe गरिदिनु होला है त। Thanks for watching my video.